जेनजी आन्दोलनको क्रममा अराजक समूहहरूले तोडफोड र लुटपाटपछि आगजनी गर्दा विराटनगर महानगरपालिकाको सम्पूर्ण कार्यकक्षका महत्त्वपूर्ण कागजातहरू जलेर नष्ट भएपछि तत्काल सेवा सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनको क्रममा कार्यालयका अधिकांश महाशाखा लगायतका तिनका शाखाहरूका महत्त्वपूर्ण कागजात, दस्तावेज, उपकरण र सवारी साधन सबै जलेर खरानी भएका छन्। महानगरपालिकाका उपप्रमुख शिल्पा निराला कार्कीको कार्यकक्ष बाहेक सबै कार्यकक्षमा तोडफोड र आगजनी भएको छ। महानगरका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र प्रसाद दुलालले महानगरको कार्यालय करिब शून्य अवस्थामा आइपुगेको बताउनुभयो। आन्दोलनको क्रममा महानगरपालिका सहित 13 वटा वडा जलेर काम नै नलाग्ने गरी नष्ट भएको छ। बाँकी 6 वटा वडामा पनि तत्काल राम्रो सुरक्षाको व्यवस्था नभएसम्म दैनिकी कार्य सञ्चालन गर्न नसकिने दुलालले जानकारी दिनुभयो। महानगरपालिकाले तत्काल वडा सचिव, कार्यपालिका सदस्यहरूसँग बैठक गराएर क्षति भएका संरचनाहरूको मुचुल्का उठाउने कार्य समेत अहिले भइरहेको उहाँको भनाइ छ।
महानगरपालिका जुन प्रशासनिक भवन छ यो लगभग सबै ध्वस्त भएको छ आगलागीको 23 गते 24 गते भएको जुन आन्दोलन क्रममा, र अधिकांश 3-4 वटा दक्षिणी बेल्टका 4 वटा जति वडादेखि बाहेक अन्य वडा कार्यालय पनि ध्वस्त भएको छ। अहिले अब अस्ति हाम्रो एउटा कार्यपालिकाको बैठक प्लस कर्मचारीहरूको चाहिँ सबै वडाका सचिवहरू र महाशाखा प्रमुखहरू बसेर अहिले तत्कालको लागि कार्यालयमा भएका जुन सामानहरू छन् ती सामानहरूको मुचुल्का तयार गर्ने, अनि त्यो मुचुल्का तयार गरिसके पछाडि यसलाई सरसफाइको अभियान सञ्चालन गर्ने र समष्टि यो महाशाखा र वडा कार्यालयमा भएको जुन सम्पूर्ण क्षति छ त्यो क्षति न्यूनीकरण गर्नको निम्ति हामीले एउटा समिति गठन गरेका छौँ। त्यसले चाहिँ टोटल हाम्रो मूल्यमा कति क्षति भएको छ भन्ने हिसाबले त्यसको गणना गर्नेछ, त्यो चाहिँ केही समय लाग्नेछ।
कतिपय शाखामा कम क्षति पुगेको स्थानलाई पनि प्रयोग गरेर आपतकालीनका कार्यहरू सञ्चालन गर्ने योजनामा रहेको दुलालले बताउनुभयो।
कतिपय शाखामा चाहिँ काम लाग्ने प्रकृतिका अभिलेखहरू, कागजपत्र पनि भएको हुनाले ती कागजपत्रहरू हामी सङ्कलन गर्ने कार्यमा अहिले अभियानको रूपमा लागेका छौँ र त्यो कार्य सकिसके पछाडि यो तपाईँले देख्नुहुन्छ माथिल्लो बिल्डिङबाट हामी अलिक कम क्षति भएको हुनाले माथिल्लो बिल्डिङलाई पहिले क्लियर गरेर यतापट्टिका जुन काम लाग्ने सामानहरू उतापट्टि ट्रान्सफर गरिसकेपछि यसलाई पनि हामी सफा गरेर अनि यो बस्न योग्य छ कि छैन भन्ने हिसाबले अघि एकजना डिन साहबसँग भेट भएको थियो, मेरो आउनुभएको थियो रेखा श्रेष्ठ भन्ने, अनि हाम्रो प्राविधिक उहाँ र उहाँहरूको सहयोग मागेर यो बस्न योग्य छ भने यसलाई चाहिँ टेस्ट गरिसके पछाडि बस्न योग्य छ भने भर्सक यसैलाई चाहिँ अलि सामान्य रेट्रोफाइङ गरेर अनि यहाँ चाहिँ फर्निचर अथवा यो बाह्र बेरा गरेर सेटअप गर्ने हामीले पहिलो प्राथमिकता हामीले यो कार्यालयभित्र छ, किनभने हाम्रो बिल्डिङ बन्दैछ, त्यो 1.5-2 वर्षभित्र भइसके पछाडि हामी त्यताबाट ट्रान्सफर हुन्छौँ र अहिले बाहिर खोजेर दोहोरो खर्च गर्नुभन्दा भर्सक यो हुन्छ भने यसैलाई चाहिँ रेक्टिफाइङ गरेर मर्मत गरेर यहीबाट कार्य सञ्चालन गर्ने हाम्रो एउटा चाहना छ।
आन्दोलनको क्रममा महानगरको कार्यालय भवन, कार्यालयका उपकरण मात्र नभएर महानगरको अत्यावश्यक सवारी साधन पनि जलेर ध्वस्त पारिएको छ। डोजर, मिनी ट्रक, फोहोर बोक्ने गाडी, विद्युतको गाडी लगायत विपदमा प्रयोग हुने सवारी साधन पनि जलेका छन्। महानगरपालिकाले पार्किङ गरेर राखेका सबै सवारी साधन पनि जलेका छन्। महानगरका कर्मचारीले बस्ने टेबल, कुर्सी र कार्यालयका दस्तावेज सबै जलेर खरानी भएका छन्। जलेको खरानीबाट कसरी उठ्ने भन्ने अन्यलमा छ महानगरपालिकालाई। आन्दोलन अगाडि नै अस्ट्रेलिया पुगेका मेयर नागेश कोइराला भने अझै फर्किएका छैनन्। उनी अर्को साता मात्र नेपाल फर्कने बताइएको छ। यसैबीच महानगरपालिकाले महानगर र वडा कार्यालयका सामग्री तथा महत्त्वपूर्ण कागजातहरू लुटपाट तथा चोरी भएका सामग्री भेट्नेलाई कार्यालयमा बुझाउन पनि आग्रह गरेको छ।
यो जुन जानेर या नजानेर अज्ञानतावश कसैले कार्यालयका सामग्रीहरू लानु भएको छ भने ती सामग्रीहरू यो हाम्रो महानगरपालिका अथवा वडा कार्यालयहरूमा बुझाइदिनु भनेर हामीले सूचना पनि जारी गरेका छौँ र उहाँहरूले आफ्नो परिचय दिन चाहनु भएन भने उहाँहरूको परिचय हामी गोप्य राख्नेछौँ र समग्र जुन यहाँको हराएका सामान छ ती सामानहरू चाहिँ कार्यालयमा उपलब्ध गराइदिएर कार्यालयको दैनिक प्रशासन सञ्चालन गर्नको निम्ति सहयोग गर्नको निम्ति म आम नगरवासीहरूलाई विशेष अपिल गर्दछु।
यता नगर प्रहरीको कार्यकक्षमा रहेको सीसी क्यामेराका स्क्रिनहरू समेत तोडफोड गरिएको छ। तर खुसीको खबर के छ भने डिभाइसमा बजारको सीसी क्यामेरामा क्षति गर्नेहरूको भिडियो भने सुरक्षित रहेका छन्। अब यसैको आधारमा पनि अराजक गतिविधि गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्न सजिलो हुने देखिएको छ। Our विराटनगर डटिङ लागि प्रेम देवान, विराटनगर।